नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म यो भिडियोमा एकदमै इम्पोर्टेन्ट यो मैले तपाईहरुलाई ग्रहदशा सम्बन्धी पूजाआजाको बारेमा बताइरहेको हुन्छु है। अनि त्यो सम्बन्धी कतिजनालाई थाहा हुँदैन, त्यो सम्बन्धी चाहिँ म एकदम स्पष्ट तरिकाले छोटकरीमा हैन बुझ्ने तरिकाले म एउटा भिडियो बनाएर हाल्छु भनेर अस्ति नै यो भिडियो छ। अनि यसमा थोरै कथासँग जोडेर एकदमै राम्रोसँगले यो अब हुँदै गरेको पूजा कस्तो हो र यो कहिले कहिले गरिन्छ भन्ने विषयमा चाहिँ म तपाईलाई जानकारी गराउँछु। यो भिडियो अलिकति समय लिएर हेर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। तपाईलाई यो हतार भएको बेला हेरेर खासै त्यति धेरै फाइदा हुँदैन, तपाईलाई समय भएको बेला राम्ररी बुझ्ने गरी हेर्नु होला है। त्यो गऱ्यो भने चाहिँ तपाईलाई एकदमै धेरै फाइदा हुन्छ। अनि थोरै यसमा कथा पनि जोड्छु। अनि यो ग्रहदशा सम्बन्धी पूजाआजा कुन बेलामा गर्ने रहेछ र यसको अर्थहरू के रहेछ। कुनै पनि कार्य तपाईँ गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको अर्थ बुझ्न चाहिँ एकदमै पहिलो सुरु जरुरत हुन्छ हैन। अब त्यसको अर्थ बुझ्नु भएन भनेदेखि खासै गरेको फाइदा पनि हुँदैन, फाइदा भए तापनि थोरै मात्रामा हुन्छ र बुझेर गर्नुभयो भने त्यसको फाइदा चाहिँ 100मा 100% पनि हुन्छ र तपाईँ आफैमा पनि विश्वास हुन्छ। त्यस कारणले गर्दा यो भिडियो चाहिँ एकदमै राम्रोसँगले सुनिदिनु होला, थोरै समय लिइदिनु होला। म तपाईँलाई छोटकरीमा यो भिडियो बनाएर तपाईँहरूसँग यो राख्दैछु, राम्रोसँगले हेरिदिनु होला, सुनिदिनु होला है त। यो मैले तपाईँहरूलाई ग्याप्सी पूजा, यो ग्रहदशा सम्बन्धी पूजा आज कतिजनाको हेरेपछि नेपालमा गर्नु होला, गराउनु होला भनेको हुन्छु। अनि कति ठाउँमा चाहिँ गर्दैछ, यो तरिकाले गर्न सकिन्छ भनेर तपाईँहरूलाई मैले बताइरहेको हुन्छु। विशेष गरेर के बुझ्नु पर्यो भने चाहिँ ग्याप्सी भनेको के हो भनेर बुझ्नु पर्यो है। ग्याप्सी भनेको हाम्रो भोट भाषामा चाहिँ 400 भन्ने बुझिन्छ, 400 दान भन्ने, 400 मात्रै बुझिन्छ। ग्या भन्नाले 100 हो, सी भन्नाले 4 हो है, 400 भनेर बुझिन्छ। अब कतिले चाहिँ 400 के हो त भनेर पनि बुझ्नु भएको छैन होला। यो थोरै समय लिएर बुझ्नुभयो भने तपाईँलाई सधैँ काम लाग्छ है, सधैँ काम लाग्छ। र यस्तो कुनै पनि कार्यहरू गर्दैछ हुनुहुन्छ भने चाहिँ बुझेर गर्नु होला भनी भन्न चाहन्छु। अब यो कहिलेदेखि उत्पत्ति भएको र कहिलेदेखि हो भन्ने चाहिँ ठ्याक्कै यो भगवान बुद्धको पालोमा भगवान बुद्ध आफैले रचना गर्नुभएको चाहिँ यो पहिलो जस्तै हो ग्रहदशा सम्बन्धी पूजा आजाको चाहिँ। यसमा गुरुहरूले अरू अरू भिडियोमा धेरै व्याख्याहरू गरेर यसको एकदमै राम्रो तरिकाले बुझाउनु भएको छ। अब मैले त्यो सबै व्याख्या गरेर सबै यसमा त बुझाउन सकिन्न। यो चाहिँ मैले तपाईँहरूलाई छोटकरीमा कुन समयमा चाहिँ यस्तो भएको र सुरुवात भएको भन्ने बारेमा चाहिँ पहिला इन्द्रदेव है, इन्द्रदेव राजा चाहिँ एकदमै धेरै बिरामी हुनुभएको समयमा चाहिँ अनि एकदमै धेरै अब उहाँले गर्नु कति कार्यहरू गर्न बाँकी हुँदा हुँदै उहाँलाई धेरै रोग बिरामीहरूले हैन उहाँलाई चाहिँ धेरै सताएर अनि धेरै उसलाई समस्या भएपछि चाहिँ उहाँले चाहिँ भगवान बुद्ध सामु बिन्ती बिसाउनु भएको थियो। अनि बिन्ती बिसाउनु भएपछि चाहिँ मलाई यस्तो यस्तो कारणले यस्तो धेरै समस्याहरू यस्तो भइरहेछ भनेपछि चाहिँ अनि भगवान बुद्धले नै यो चाहिँ चारवटा मारहरूको कारणले गर्दा यस्तो भएको रहेछ र यसलाई चाहिँ यस्तो दान गर्नुपर्छ भनेर चाहिँ यो पूजा निकाल्नु भएको रहेछ है। अब यसको कथा चाहिँ धेरै लामो छ, मैले तपाईँलाई चाहिँ छोटकरीमा बुझाउने कोसिस गर्छु। अब यो चारवटा मार भन्नाले कस्तो बुझिन्छ भन्नाले यसलाई हाम्रो भाषामा चाहिँ ढुसी भन्छ है। ढुसी भनेकोले चाहिँ चारवटा मारै हो। अब यसमा चाहिँ लैदु भन्ने हुन्छ, यो चाहिँ सेतो कलरको लैदु भनेर चाहिँ देवपुत्र मार भनेर बुझिन्छ यो चाहिँ संस्कृति भाषामा। अनि न्युनबोम्बोइ दुई भन्ने हुन्छ, रातो कलर, यो चाहिँ क्लेशमार भनेर पनि बुझ्न सकिन्छ। त्यो सँगसँगै फुङपु दुई भन्ने हुन्छ, यो चाहिँ स्कन्द मार हो। र त्यस पछाडि छिदाकी दुई भन्ने हुन्छ चौथो नम्बरमा, यो चाहिँ मृत्यु मार भनेर चाहिँ यसरी चारवटा मारहरूको चाहिँ कारणले गर्दाखेरि हो रहेछ भनेर यो पूजाआजा गराउनका लागि चाहिँ उहाँले यो पूजा गरिदिनु भएको थियो। अनि पछि चाहिँ राजा इन्द्रदेव अनि निको हुनुभएको थियो क्या। यो सँगसँगै पछि आएको हो। अनि यो मार्ग सम्बन्धी चाहिँ तपाईँहरूले बुझाउनु पर्दाखेरि चाहिँ अब कसरी हो भनेर बुझाउनु पर्दा चाहिँ अब यो मारभन्दा अगाडि चाहिँ यो खास के कारणले हुन्छ भनेर पनि बुझ्नु जरुरी हुन्छ। यो ग्रहदशा सम्बन्धी यस्तो कुनै आफूलाई आइपर्ने समस्याहरू चाहिँ कुनै पनि अरूको कारणले हुँदैन है, यो आफ्नै कारणले हुन्छ, आफ्नै कर्मको कारणले हुन्छ भनेर भन्नुभएको छ। जस्तै आफूले जे कर्महरू गर्नुभएको छ त्यही कर्मको फलहरू अनुसारले नै हामीलाई जीवनमा अनेक कुराहरू आइपर्छ भन्नुभएको छ है। अब यो के के हुन्छ त यो मार, यस्तो यो समयमा चाहिँ यो चारवटा मारहरू भएको बेलामा आफूलाई आइपरेको बेलामा चाहिँ के के समस्याहरू के कारणले हुन्छ भन्ने बारेमा चाहिँ कस्तो लेख्नु भएको छ भने यो देवपुत्र मारमा चाहिँ अब यो कुशल कर्महरू के गर्छु भन्यो भने तपाईँको शरीरमा एकदमै धेरै उतार चढावहरू आउने, केही कामहरू गर्न मन नलाग्ने है, पूजापाठहरू गर्न मन नलाग्ने, केही काम राम्रो काम गर्छु भन्यो भने तपाईँको जीवनमा जति नराम्रो कुराहरू मात्रै आइपर्ने खालको होइन। अब यो जति राम्रो काम गर्छु भन्दै हुनुहुन्छ तपाईँलाई त्यति नै पल्ट धेरै नराम्रो कामहरू मात्रै आइपरिरह्यो भने चाहिँ त्यसको लागि चाहिँ यो अब देवपुत्र मारको लागि चाहिँ हामीले चढाउने चाहिँ के हो भन्दाखेरि यो नैवेद्य हो। यसलाई संस्कृति भाषामा, हाम्रो भाषामा चाहिँ स्याल्छे भनिन्छ। 100वटा स्याल्छे भन्ने 100वटा नैवेद्य बनाएर चाहिँ चढाइन्छ। जम्मा 400वटा हुन्छ। 400मा चाहिँ 100 चाहिँ यो नैवेद्य चाहिँ हामीले दान गर्छौँ है। यो अनि यो चाहिँ हामीले गर्ने हरेक कुशल कर्महरूमा चाहिँ अति नै बाधा पुर्याइराखेको छ भने चाहिँ अनि त्यसको लागि चाहिँ हामीले 100वटा यो नैवेद्य स्याल्छे भनेर हामीले दान गर्ने हो। त्यस पछाडि न्यन्मोपु दुई भन्छ यो क्लेशमार। क्लेशमारले चाहिँ के गर्छ भने हामीलाई जहिले पनि रिस मात्रै उठ्ने है। अब हामी केही कारण नभए पनि शरीरमा जहिले रिस उठ्ने, मान्छे देख्यो भने रिस उठ्ने है, अरू मान्छेले केही भने पनि आफूलाई रिस उठ्ने, राम्रो कुराहरू भने पनि नराम्रो लागेको जस्तो हुने होइन, उसले राम्रो शब्द बोल्यो भने नराम्रो सुन्ने, घरमा घर झगडा भइरहने, घरभित्र एक अर्कामा फेस देखादेख गर्दा पनि धेरै रिस उठ्ने होइन। अब बुवाले छोरा देख्यो भने छोरासँग रिस, छोराले बुवा आमा देख्यो रिस, बुढाले बुढीलाई देख्ने रिस। अनि यो चाहिँ एकदमै शरीरमा, हाम्रो शरीरमा क्लेश धेरै ज्यादा भइसकेपछि चाहिँ यस्तो कुराहरू आइपर्ने रहेछ क्या, यस्तो धेरै समस्याहरू आइपर्ने रहेछ। यो चाहिँ क्लेशको कारणले। यो चाहिँ किन भन्दा धेरै हाम्रो शरीरमा धेरै रिस उठिरहने, अनि यसलाई हटाउनका लागि अब के गर्ने चाहिँ भन्ने चाहिँ यसमा चाहिँ 100वटा दीप दान गर्ने हो, दीप बालेर दीप बाल्ने हो। त्यसमा चाहिँ यो 400वटा मध्येमा अघि नैवेद्य 100 भयो भने दीप 100वटा, यो चाहिँ क्लेशको लागि है, क्लेशको लागि हुन्छ। र त्यस पछाडि स्कन्दमार भन्ने हुन्छ, त्यो तेस्रो नम्बरमा, यसलाई पुङ्पु दुई पनि भनिन्छ। अब यसको चाहिँ के भएर यस्तो हुन्छ भने चाहिँ जहिले पनि हाम्रो भावना चाहिँ कहिले पनि अरूको लागि हुँदैन, एनी टाइम आफ्नो लागि मात्रै है, आफ्नो लागि मेरै लागि मात्रै भन्ने है, मेरै बालबच्चा, मेरै छोरछोरी, मेरै सम्पत्ति मलाई चाहिने, मलाई मात्रै भइदिएको हुन्थ्यो, जे कुरा पनि म आफैलाई मात्रै चाहिरहने हुन्छ नि। अनि यस्तै कुरामा जब अनि सोचेको कुराहरू पुग्दैन, अनि तब फेरि यसमै दुःख हुने, एकदमै कस्तो भन्ने त, जे कुरा पनि आफूले मेरै लागि मात्रै हो भनेर सोचिरहने सोचिरहने, अनि यसमा जे कुराहरू पुग्दैन अनि तपाईँलाई फेरि यसैमा टेन्सन हुने, यसले धेरै समस्याहरू ल्याइरहेको हुन्छ नि। हो, यसको लागि चाहिँ यो छाचा भन्ने चाहिँ यो स्तूपा नै हो, खास गरेर मन्दिर भन्छ यसलाई, त्यो सानो सानो बनाएको हुन्छ 100वटा, अनि यसको 100वटा दान गरेको हुन्छ। अब यसको बारेमा म अलिकति तपाईँलाई छाचा भन्नाले चाहिँ कस्तो भने स्तूपा भन्छ नि, हाम्रो भाषामा छोर्तेन भन्छ, ठ्याक्कै त्यही हो। 100वटा दान गर्ने हुन्छ, यसले गर्दा 300 भयो। त्यो सँगसँगै सिद्धकी दुई भन्ने मृत्युमार भन्ने चाहिँ यो अब संसारभरिमा जन्म र मृत्यु भन्ने त छँदैछ होइन, हामी जन्मिसकेपछि मर्नै पर्छ, मृत्यु एकदमै सत्य हो। अब तर पनि हामीले के कामहरू गर्दा गर्दै पनि हामीलाई चाहिँ विघ्न बाधाहरू आइरहने है। अब कहिले बिरामी हुने, कहिले टाउको दुख्ने, कहिले खुट्टा दुख्ने, कहिले जिउ दुख्ने, कहिले घरभित्र पारिवारिक बिरामी भएको भएकै गर्नेहरू हुन्छ नि।
हो। यसको लागि यसलाई विघ्न बाधा हटाउनको लागि चाहिँ यसको लागि के हुन्छ भने यसलाई मैले नेपालीबाट ठ्याक्कै भन्न चाहिँ यसले नेपालीबाट के भन्छ त, यसलाई हाम्रो भाषामा त घर्लु भन्छ है। अब ठ्याक्कै मलाई यसमा नेपाली भाषामा यही भनेर चाहिँ मलाई भन्न आएन, त्यसको लागि माफी मागेँ। मूर्ति बनाएको हुन्छ 100वटा है, त्यो चाहिँ अनि हामीले दान गर्ने हो। अनि यसको चाहिँ फाल्टो चारवटा मारको चाहिँ फाल्टो फाल्टै कलरहरू हुन्छन्। अनि भगवान बुद्धको पालोमा चाहिँ भगवान बुद्धले चाहिँ त्यो इन्द्रदेवको लागि चाहिँ उहाँले यसरी दाहिने हात यसरी राख्नु भएर अनि यही दाहिने हातमा नै उहाँले यो चारवटा मारलाई चाहिँ उहाँले निमन्त्रणा गरेर पाहुना बोलाउनु भएर ती चारवटा मारलाई चाहिँ यस्तो गरेर हातमा यही चारवटा औँलामा राखेर अनि उहाँले चाहिँ यो 400 दान गर्नुभएको रहेछ क्या भगवान बुद्धले उहाँहरूलाई। अनि त्यति भएपछि उहाँले चाहिँ खुसी भएर चाहिँ उहाँ गएर अनि जति त्यो इन्द्रदेवलाई बिरामी थियो त्यो चाहिँ अब निको भएको हो भन्ने छ। त्यस पछाडिदेखि नै अब यसको गर्दै आएछ। अहिले पनि अब हामीले पूजाआजा गर्दाखेरि चाहिँ भगवान बुद्धको दाहिने हातलाई पहिला सुरु तल हामीले मण्डाला भन्छ नि, यसलाई हामी खिलखोर भनिन्छ, मण्डाला बनाउने अनि त्यसमाथि नै भगवान बुद्धको यस्तो औँला राखेर अनि त्यो माथि चाहिँ चारवटा मारहरूलाई राखेर हैन अनि पूजाआजा गरिने हो। अनि यसको फाइदाहरू चाहिँ धेरै छन्। यसको यो एउटा एउटा व्याख्या गरेर साध्य नै छैन। यसको लागि चाहिँ अलिक लामो समय लाग्छ। यो मैले तपाईँलाई युट्युबमा छोटकारीमा मात्रै जानकारी गराएको हो हैन। अनि यो 100 100 यो के भन्थ्यो दान गरेको पुण्य फल कति छ भन्ने त मैले यो यसमा व्याख्या गरेर भनिसक्ने साध्य नै छैन, एकदमै धेरै व्याख्या छ। अब यो मैले तपाईँहरूलाई सर्टकटमा चाहिँ एउटा यो उसको मात्रै के भन्छ छाचा भन्छ नि, एउटा के भन्थ्यो छोर्तेन भनिन्छ, चैत्य, त्यस्तो यस्तो 100वटा बनाइन्छ। त्यसको मात्रै एउटा उदाहरण राखेर भन्नुपर्दा चाहिँ त्यस्तो एउटा एउटा दान गर्यो भने पहिला पहिला यसरी एकजनाले चाहिँ एउटा चैत्य छोर्तेन चाहिँ बनाएर यसरी बाटोको माथि राख्नु भएको रहेछ अरे। अनि राखेको ठाउँमा चाहिँ अनि पछि एकजना मान्छे फेरि फाल्टो मान्छे हिँडेर जाँदै गर्ने बेलामा चाहिँ पानी परिरहेको थिएछ है। यो चाहिँ माटोको बनाएको हुन्छ। अनि पानी परिरहेको देखेपछि चाहिँ त्यो मान्छेको मनमा के आएछ भने उहाँले चाहिँ ओहो यो त चैत्य रहेछ, यो चाहिँ पानी परेर त अब यो पानीले भिजेपछि यो चाहिँ बिग्रिन्छ होला, यसलाई छोप्नु पर्यो भन्ने विचार भएछ है। अनि यस्तो विचार गर्दाखेरि चाहिँ आफ्नो शरीरमा केही पनि नभएपछि उसले आफ्नो जुत्ता खोलेर जुत्ताले यस्तो गरेर छोपेर राख्नु भएछ क्या त्यो चैत्यलाई, त्यो सानो छोर्तेनलाई। अनि छोपेर राख्नु भएर गयो। त्यस पछाडि भोलिपल्ट फेरि घाम लागेछ हेर्नु, घाम लागेपछि यसो अनि फाल्टो मान्छे फेरि अर्को मान्छे यसरी हिँड्दै गर्दाखेरि त्यो एउटा चैत्यलाई चाहिँ एउटा यस्तो पुरानो जुत्ताले छोपेको देखेपछि उसको मनमा फेरि अर्को भावना आएछ क्या, अहो यस्तो पवित्र कुराहरू यो कस्तो मान्छेले छोपेको होला, कस्तो पापी मान्छे होला भनेर फेरि उसले त्यो जुत्ता जुन छोपेको जुत्ता चाहिँ निकालेर उसले बाहिर राखेछ। भनेपछि त्यसको एउटा के थियो भने उनीहरू तिनैजनाले बुद्धत्व प्राप्त गरेको भन्ने एउटा कथा छ क्या। भन्नु खोजेको एउटा शुद्ध मनले गरेको कुरा चाहिँ एउटा सानो कुराले पनि कति प्रभाव पार्ने रहेछ। एउटा बनाउने मान्छे पनि बुद्धत्व प्राप्त गर्यो र पछाडि त्यसलाई स्याहार गर्ने मान्छे हेर्नु उसँग त भावना मात्रै थियो नि, उसँग राम्रो भावना थियो, उसले जुत्ताले छोप्यो। त्यो मान्छे पनि र पछि ओहो यो त होइन, यो त जुत्ताले त छोप्नु नहुने रहेछ त भने उसले जुत्ता निकाल्यो। त्यो तिनैजनाको आफ्नो भावनाको कारणले तिनैजनाले बुद्धत्व प्राप्त गरेको थियो भन्ने एउटा कथा पनि छ। यो एकदमै राम्रो कथा, यसको लामो कथाहरू पनि छ होइन। त्यही भएर यसको फाइदाहरू चाहिँ मैले भनेर साध्य नै छैन। यो 100वटा दीप बाल्नेको, अनि त्यस पछाडि यो नैवेद्य 100वटा नैवेद्य दान गरेको, त्यस पछाडि यो घरलु भन्ने 100वटा यो दानहरूको चाहिँ एकदमै धेरै छन् है व्याख्या। अब मैले तपाईँलाई सर्टकटमा मात्रै भने। यो चारवटा मारहरू सम्बन्धी चाहिँ एकदमै बेसी हामीलाई समस्या कस्तो बेलामा आउँछ त, यो स्कन्द मार होइन, मैले तपाईँलाई अघि नै भने, देवपुत्र मार, क्लेश मार, अनि मृत्युमार, यति चार मारहरू एकैचोटि हामी शरीरमा आइपर्यो भने चाहिँ एकदमै धेरै समस्याहरू आउँछ आफ्नो परिवारभित्र हैन। यो भनेको चाहिँ वार्षिक जहाँनिर जसले गरे पनि तपाईँहरू आफै एकचोटि सहभागी भयो भने अझै राम्रो हैन। हुन सकेन भने कहीँ कतै गर्दैछ भने त्यसमा तपाईँले सहयोग गर्नुभयो भने पनि तपाईँले आफ्नो भावना एकदम इच्छा मजाले यो चाहिँ मेरै तर्फबाट गरेको भन्ने भयो भने चाहिँ आफै गर्नुपर्छ, अझै राम्रो। आफूले गरेको र त्यहाँ त्यो ठाउँमा पुगेको र आफूले यहाँबाट सम्झेको बराबरै हुन्छ भनेर। अनि त्यो सँगसँगै यी चारवटा मारहरू सँगसँगै अनि दुईवटा मूर्ति बनाएको हुन्छन् है, एउटा चाहिँ स्त्रीको, एउटा पुरुषको। अनि त्यो मूर्तिमा चाहिँ सबै तपाईँको लगाउने लुगा कपडादेखि लिएर हैन सम्पूर्ण उसलाई चाहिँ एकदमै स्त्रीको हो भने कानमा लगाउने यस्तो मालाहरूदेखि लिएर सम्पूर्ण, अनि पुरुषको पनि सम्पूर्ण भनेको चाहिँ त्यो एउटा मान्छेको स्वरूपै बनाएको हुन्छ पुरै। अनि त्यो चाहिँ हामीले त्यसमा सबै थोक खाने कुराहरूदेखि लिएर लाउने कपडाहरूदेखि लिएर सबै थोक नै त्यहाँनिर लगाएर चाहिँ हामीले त्यो चाहिँ दान दिने। दान भनेको चाहिँ त्यो चाहिँ हामीले चाहिँ अब कसरी भन्ने त, त्यो चढाउने हो खासै है, त्यो मन्साउने भनेर पनि बुझ्न सकिन्छ। अनि यसको फाइदाहरू चाहिँ धेरै छन्। यो चाहिँ वार्षिक घरमा हरेक मान्छेले गर्नुपर्ने हो। यसमा चाहिँ यो धर्मले गर्ने, यो लिङ्गले गर्ने, यो धर्मको मान्छेले गर्नुहुन्छ, यो मान्छेले यो धर्मको मान्छेले गर्नु हुँदैन भन्ने नै हुँदैन। यो ग्रहदशा सम्बन्धी यस्तो कुराहरू चाहिँ हामी सबैलाई नै आइपर्ने कुरा। यो जस्तै शरीरमा अनेक खालको नराम्रो ऊर्जाहरू आउनुको कारण पनि एउटा यो पनि मारको एउटा कारण हो हैन। यो चाहिँ आफ्नो कर्मको कारण हो यो। त्यस कारणले एकदमै तपाईँहरू यस्तो पूजाआजामा चाहिँ जम्मा भयो भने र तपाईँले सानोदेखि ठुलो जुनसुकै पूजाआजा गर्नुभयो भने पनि त्यो चाहिँ तपाईँहरूले एकदमै यो मैले स्क्रिनमा फोटोहरू राखिदिएको हुन्छु। यो फोटोहरू यो रातो कलरको अनि पहेँलो कलरको, यो कालो कलरको, सेतो कलरको भनेको यी चारवटा मारहरूको फोटो यहाँ स्क्रिनमा राखेको छु। यो चाहिँ अब त्यहाँनिर जुन पूजाहरू हुने बेलामा चाहिँ यसै गरेर औँलाको माथि राखेर गर्ने खालको पूजाहरू हुन् है। अब यसको अझै धेरै पछि तपाईँहरू यसमा जोडिनु भयो भने अझै त्यही ठाउँमा अझै मजाले बुझाउन पनि सकिन्छ। यसमा चाहिँ मैले तपाईँहरूलाई छोटकरीमा बुझाउने कोसिस गरेको छु। अनि तपाईँहरूलाई जति सक्दो मैले चाहिँ जे काम गरे पनि म तपाईँहरूलाई पहिला पनि बताइरहेको हुन्थेँ। तपाईँहरूले एउटा धुप बाले पनि, एउटा दियो बाले पनि, एउटा कसैले दान गरे पनि, कुनै पनि एउटा अर्थ बुझेर गरेको कुरा चाहिँ धेरै फाइदा हुन्छ है। जब हामीले अर्थ बुझेन भने चाहिँ अब हामीले कुनै ठाउँमा पैसा मात्रै दिएर होइन हुन्छ होला, गरिदिन्छ होला भन्ने खालको मात्रै भन्नुभन्दा पनि अलिक भित्री मनदेखि जे कुरा पनि एकदम इच्छासँगले गर्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै बेसी फाइदा छ। एउटा भोटमा भनौँ न, अहिले त भनौँ टिबेटमा एउटा गुम्बा छ अरे, अब त्यो म त पुगेको छैन, त्यहाँको पनि एउटा कथा छन् क्या। त्यहाँ चाहिँ एउटा भगवान् चाहिँ एकदमै हँसिलो भगवान् हुनुहुन्छ अरे क्या। अब त्यहाँ चाहिँ हाम्रो त अब यो हो अवलोकेश्वरको भगवान्को मूर्ति एकदम हँसिलो तरिकाले क्या गुम्बाभित्र बस्दा पनि। अनि एउटा मूर्ख मान्छे चाहिँ यसरी घुम्दै घुम्दै जाने बेलामा चाहिँ त्यो मूर्तिलाई देखेछ क्या। अनि मूर्तिलाई देखेर यसो गरेर माथि हेर्नुभयो अरे, आहा कति हँसिलो लामा रहेछ, पुजारी कति हँसिलो खालको रहेछ भन्नुभयो अरे क्या। अनि त्यसको अगाडि माथि यसरी पानीहरू होइन, धुपहरू, नैवेद्यहरू यसरी चढाएर राखेको हुन्छ क्या लाइनमा। अनि उहाँले चाहिँ मनमा चाहिँ यसो सम्झेरे, अनि खाने कुराहरू पनि राखेर बसेको रहेछ, अगाडि पानी पनि रहेछ है, अनि अरू चामलहरू के के देखिन्छ नि। त्यस पछाडि त्यसमा एउटा दियोमा घिउको एउटा दियो बलिरहेको, अनि त्यसमा चाहिँ उसले के सम्झेछ, आहा कति धेरै चलाख रहेछन्, अनि यो चाहिँ तरकारी चाहिँ चिसो हुन्छ भनेर पुरै बत्ती बालेर राखेको रहेछ भन्ने खालको उसको उसले चाहिँ डाइरेक्टली अब उस चाहिँ लाटा मूर्ख तरिकाले उसले चाहिँ उहाँलाई त्यस्तो भन्नुभयो अरे क्या। अनि खै कहाँ छ भगवान्, भगवान् चाहिँ कहाँ छ भन्दै उहाँ आफैले खोज्नुको जानुभएको थियो अरे क्या, अब नचिनेर चाहिँ। अनि त्यस पछाडि म चाहिँ अब भित्र भगवान् खोजेर आउँछु, हेरेर आउँछु, तिमीले चाहिँ मेरो यो जुत्ता हेर्दै गर भनेर उसले त्यो 3-4 दिन पहिलादेखि टेकेको जुत्ता चाहिँ खोलेर त्यही भगवान्को छेउमा राखेर ऊ चाहिँ अनि यस्तो गरेर घुम्न जानुभएको थियो अरे क्या त्यो भित्र। अनि त्यो बेलामा चाहिँ त्यो जुन मन्दिरको पाले हुन्छ नि, गुम्बा कुनै मन्दिर हेर्ने मान्छेले चाहिँ ओ यो मान्छे चाहिँ गलत मान्छे रहेछ कि क्या हो, यस्तो गनाउने, यस्तो पुरै मन्दिरै पुरै फोहोर भयो, यस्तो गनाउने मान्छे चाहिँ किन पसेछ यो भनेर त्यो जुत्ता फाल्न लाग्दाखेरि चाहिँ त्यो मूर्ति भगवानै बोल्नु भएको थियो अरे क्या। त्यो चाहिँ अहिले पनि एउटा कथा छ। त्यो चाहिँ नफाल, त्यो चाहिँ मेरो एकदमै अनुयायी रहेछ, उसले चाहिँ मलाई एकदमै उसको मनमा त्यस्तो केही पनि खोटहरू नभएको अनुयायी हो, उसको जुत्ता त्यहीँ राख भनेर त्यो शब्द बोल्नु भएको थियो अरे क्या त्यहाँनिर। अनि त्यो बेलामा चाहिँ त्यो पुजारी पनि अचम्म बन्नुभयो अरे। अनि त्यस पछाडि यस्तो घुमेर आएर चाहिँ अनि फर्किनु भएछ क्या। अनि फर्केर आएपछि चाहिँ अनि ल सबै घुमियो, अब म मेरो जुत्ता राम्रोसँगले हेर्दैछौ, अब म तिमीलाई एक दिन एकदमै मेरो घरमा पार्टी खुवाउँछु तिमीलाई, तिमी मेरो घरमा एक दिन पाहुना खान आऊ भनेर चाहिँ। अनि त्यति भनेर ऊ गएछ। अनि उसले त्यो बेलामा के भनेर भन्दा मेरो चाहिँ घरमा एकदमै गाउँ राम्रो छ अनि छिप्पिएको जाँड पकाएर राख्छु भनेर चाहिँ उसले त्यो भगवान मूर्तिको अगाडि त्यस्तो भनेर गएर क्या। त्यति गर्दा पनि फेरि भगवान हाँसिलो देखेर हाँसेको जस्तो देखेपछि ऊ ढुक्क भएर गएछ। अनि पछि घरमा गएर चाहिँ अनि श्रीमतीलाई भनेछ, म चाहिँ आज यसरी घुम्न गएको थिएँ अनि मेरो यसरी जुत्ताहरू रुङ्दिएको थियो, त्यो मान्छेले त राम्रो गर्यो, बोलाएको छु, अब कहिले आउँछ, त्यो मान्छे आयो भने चाहिँ एकदमै राम्रोसँगले चाहिँ उहाँलाई चाहिँ पाहुनाचार खुवाउनुपर्छ भनेको रहेछ क्या श्रीमतीलाई। अनि श्रीमतीले पनि नदेखेको, अब को आउँछ आउँछ थाहै भएन है। अनि श्रीमती जहिले पनि इनारमा पानी लिनु जाँदै गर्दाखेरि चाहिँ अनि इनारमा पानी लिनु जाँदै गर्ने बेलामा एक दिन इनारमा मान्छे डुबेको देखेछ है। अनि उसको श्रीमतीले के भनेको थियो भने चाहिँ श्रीमानले श्रीमतीलाई पाहुना आउँदैछ, आउन सक्छ भन्ने चाहिँ उसको विचार के भएछ, ओहो यही पाहुना पो थिएछ कि यो मेरो घरमा आउने चाहिँ भनेर श्रीमतीले बचाउनु खोज्दा चाहिँ बचाउनु सकेन रहेछ। त्यस पछाडि श्रीमानलाई गएर बताएर हाम्रोमा आउने पाहुना चाहिँ इनारमा डुबेर बसेको रहेछ भन्नुभयो अरे क्या। त्यो भन्नु साथै गएर चाहिँ अनि इनारबाट निकालेर ल्याउनु भएछ। अनि त्यो चाहिँ साक्षात् भगवानै थियो अरे क्या। त्यही कारणले कुनै पनि भगवान्हरूको कुन रूप हुन्छ भन्ने नै हुँदैन क्या, भगवानै यही रूप भन्ने नै हुँदैन। तपाईँको मानवता जहाँनिर छ त्यहीँनिर नै भगवानै जस्तो हो। अनि त्यो पछि चाहिँ जानु भएपछि अनि त्यो भगवान् चाहिँ अब यस्तो गृहस्थी जीवनमा चाहिँ घरमा चाहिँ म अशुद्ध हुन्छ भन्ने खालको एउटा भावना भएर उहाँ चाहिँ त्यो ढुङ्गामा विलिन हुनुभएको थियो अरे कि त्यहाँनिर। अब यसको कथा धेरै लामो छ। मैले तपाईँहरूलाई चाहिँ एउटा के भन्नु खोजेँ भने मन चाहिँ शुद्ध गर्नु पर्यो है, जे काम गर्दाखेरि पनि होइन। हामीले कुन कार्य चाहिँ यसले गलत गरेको रहेछ भनेर टिप्पणी गरिरहनु जरुरत छैन। तपाईँले कर्म चाहिँ राम्रो गर्दै जाने हो होइन। कर्म राम्रो गर्यो भने त्यसको फल चाहिँ अटोमेटिकली पाइ नै हाल्ने हो क्या। तर हामीले जस्तो अघि मैले तपाईँलाई जुत्ताको कथा गरेँ, जुत्ता छोप्ने मान्छे पनि राम्रै हो, पछि जुत्ता निकाल्ने मान्छे पनि राम्रै हो होइन। त्यो एउटा अनि यो स्तूपाको एउटा बनाउने मान्छे पनि एकदमै राम्रो हो। त्यस कारणले यस्तो नै हामीले हेर्ने नजरले हेऱ्यो भने कसैले एकले अर्कालाई गलत देख्नु पनि एकदम मूर्ख हुन्छ। अनि यो मैले तपाईँलाई सर्टकटमा चाहिँ के बताउनु खोजेको हो भने चाहिँ यसरी हाम्रो शरीरमा नराम्रो ऊर्जाहरू आइपर्नलाई पनि कसैको कारणले होइन, आफ्नो आफ्नै कारणले नै आइपर्ने कुराहरू हो यस्तो है। ग्रहदशा भन्ने कुरा अरू कसैले हिरो ल्याएर हाम्रो शरीरमा छ्यापेको जस्तो होइन कि यो हाम्रै कारणले गर्दाखेरि यस्तो भएको हो। अनि यसको पूजाआजा चाहिँ यस्तो यस्तो छ। यो चाहिँ अहिलेदेखिको होइन, पहिला भगवान्को पालोदेखि नै आएको छ र यसलाई यस्तो यस्तो तरिकाले चाहिँ हटाउन सकिन्छ, यसको यो यो कर्महरू गरेर यस्तो यस्तो भएको हो भनेर चाहिँ यसरी बताउनु भएको छ। अनि तपाईँहरूले मैले यस्तोमा यहाँ मात्रै होइन, तपाईँहरू नेपालमा जुनसुकै ठाउँमा पनि एउटा यो स्वयम्भूहरू भयो होइन, अनि बौद्धहरू जस्तो चैत्य, ठुल्ठुलो चैत्यहरू चाहिँ एकपल्ट दुईपल्ट पनि घुम्नपर्छ। तपाईँको मनमा जे तपाईँ एउटा पर्यटकको हिसाबमा गएर पनि एकचोटि घुम्नु भयो भने त्यसको फाइदा के छ भने चाहिँ टिबेटमै एउटा यस्तै चैत्य ठुलो चाहिँ यस्तो बनाउनु भएको थिएछ क्या, यो एकदमै ठुलो। अनि त्यो बेलामा चाहिँ पानी परेर चाहिँ वरिपरि चाहिँ सबै पोखरी जस्तो भएछ। अनि त्यसमा यसो धेरै कमिलाहरू चाहिँ गुँडबाट निस्किने बेलामा चाहिँ त्यो पानीमा यसको रुखको पत्ताहरू बगाउँदै आएछ नि। अनि रुखको पत्ता बगाउँदै आउँदा चाहिँ एउटा कमिला चाहिँ त्यो पत्तामा परेर त्यो एउटा पत्ता चाहिँ पानीले घुमाउँदै घुमाउँदै त्यो एउटा चैत्य, त्यो एउटा स्तूपा भनौँ न, एउटा मन्दिर चाहिँ यसरी एक राउन्ड घुम्दाखेरि अनि त्यसले पछिको जुनीमा चाहिँ मान्छेमा जन्म लिएको थियो भनेर एउटा कथा छ क्या। त्यही भएर हामीले जहिले पनि शुद्ध मन हुनु पर्यो है। तपाईँको मनमा केही हुनु चाहिँ भएन होइन, तर एकचोटि घुम्नु भयो भने यसको फाइदाहरू छ। त्यस्तै त हामीले यसमा चाहिँ यो चैत्यको त 100वटा दान गर्ने हुन्छ है। त्यसमा तपाईँहरूले कतिजनाले चाहिँ अवस्था नबुझ्नु भएर यो के भन्छ शिवको पूजा पनि भनेर कतिले बुझ्नु भएछ। अनि यो सम्बन्धी कतिजना साथीहरूले चाहिँ छोटकरीमा योभन्दा यो ठुलो पूजा हो, त्योभन्दा यो ठुलो पूजा हो भन्ने खालको कुराहरू गरिरहनु भएको थियो। पूजाआजा भन्ने चाहिँ आफुन्जै ठाउँमा आफुन्जै विशेषता छ र सबै नै आफ्नो ठाउँमा आफ्नो विशेषता हुन्छ। तपाईँले सानो ठुलो होइन, आफ्नो ठाउँमा आफ्नो घरतिर गराउँदाखेरि र के कारणले गर्नु पर्यो भने चाहिँ पहिला सुरु गर्ने मान्छेले मजाले सोध्ने है, यसको फाइदा के के छ, गर्न कसरी गर्ने भनेर एकदमै, अनि यसको फाइदा के हो त, यो कारण के हो भनेर एकदमै मजाले सोधेर गर्नु होला। तपाईँ जुनसुकै धर्म माने पनि त्यसले केही पनि फरक पार्दैन, तर व्यवहारिक थाहा हुनु पर्यो होइन, मान्छेलाई बुझाउनु सक्नु पर्यो, आफूले पनि बुझ्नु पर्यो। बुझ्यो भने मात्रै यसको गरेको फाइदाहरू हुन्छ। यो चाहिँ तपाईँहरूलाई एकदमै मैले रिक्वेस्ट गरेँ, सकेसम्म जोडिनु होला, गर्नु होला होइन। यसमा तपाईँहरूको सबै थोकमा पैसा नै हुनुपर्छ भन्ने हुँदैन, सक्ने मान्छेले गर्ने हो, नसक्ने चाहिँ पूजामा आएर बस्ने। अनि यसमा लिएर के के लिएर चाहिन्छ भनेको चाहिँ यसमा सामानहरू धेरै चाहिन्छ, यहाँ पाइँदैन, प्रायः सबै नेपालतिरबाट ल्याउने हुन्छ। यहाँ सक्नेले चाहिँ सतबिउ पलबिउ भन्छ नि, सतबिउ भन्नाले यस्तो चनाहरू, मटरहरू है, मकै, चामल, गहुँहरू धोएर थोरै मात्रामा एकदम सफा गरेर धुने, अनि त्यस पछाडि सुकाउने, आधा केजी जतिको दरले सबैजना जो जो आउनुहुन्छ त्यो लिएर आउने। अनि अरू तपाईँहरूले कुनै ठाउँमा यस्तो पूजा हुँदैछ भन्यो भने त्यो लगेर त्यस्तै लगेर जाने। अनि आफूले लगाउने कपडाहरू होइन, कोही मान्छे घरको मान्छे बिरामीहरू छ भने बिरामीको कपडाहरूको सानो सानो टुक्राहरू लगेर जाने। अनि त्यहाँनिर त्यो पूजा गर्ने ठाउँमा पुजारी त्यहाँ कोहीजना हुन्छ, उहाँलाई चाहिँ यो चाहिँ हाम्रो मेरो तर्फबाट भनेर उहाँलाई दिने। उहाँले चाहिँ त्यो जहाँनिर मन्साउनुहुन्छ त्यो ठाउँमा नै राखिदिनुहुन्छ। त्यहाँबाट तपाईँले ध्यान गर्नु सक्नुभयो भने तपाईँले त्यहाँ जो व्यक्तिले गर्दैछ त्योभन्दा बढी फाइदा तपाईँले लिन सक्नुहुन्छ क्या। त्यही भएर म तपाईँहरूलाई फेरि रिक्वेस्ट गर्छु, यसरी मैले सकेसम्म बुझाएको छु। अब यसको धेरै व्याख्या गरेर अरू गुरुहरूले धेरै ठाउँमा धेरै व्याख्या गर्नुभएको छ, मैले त्यति धेरै सकिनँ होला, तपाईँहरूलाई सकेसम्म बुझाउने कोसिस गरेको छु। यसरी बुझ्नु होला, समय मिलेसम्म चाहिँ समय मिलाउनु होला। यति भन्दै आजको भिडियो चाहिँ अलिकति लामो भयो होला, यसमा सरी भन्दै केही फेरि अब योभन्दा पछाडि केही नयाँ नौलो आउने भयो भने म फेरि तपाईँहरूलाई यसरी नै जानकारी गराउँछु। भिडियो हेरिदिनु भयो सबैजनालाई धन्यवाद। सकेसम्म भिडियो सेयर गरिदिनु होला होइन। कसैमाथि नराम्रो टिप्पणी नगरौँ, आफूलाई बुझेको कुरा ल्याउँ, बुझेन भने त्यसलाई नलिउँ है। तर जे कुराहरू गर्नुहुन्छ, जस्तो गर्नुहुन्छ त्यसलाई चाहिँ एकदमै राम्रो तरिकाले गर्नुहोला, मन लाएर गर्नुहोला। यति भन्न चाहन्छु। यति भन्दै आजको भिडियोदेखि बिदा मागेँ। अनि नम्बर सबैजनाले भिडियो हेर्नु साथसाथै नम्बर भन्नुहुन्छ होला। अब यो पनि एउटा एउटा पर्छ कन्फर्म भन्ने हुँदैन, हामीले गेस मात्रै गर्न सक्ने हो। मैले यहाँ दुईवटा मात्रै राखिदिएको छु आज, यसो हेर्नु होला तपाईँलाई इच्छा लाग्यो भने। यति भन्दै आजको भिडियोदेखि बिदा मागेँ। बाई।